एउटा महत्त्वपूर्ण कुरा उहाँले के गर्नुभयो भने यो योगदानमा आधारित
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सामाजिक सुरक्षा कोषको व्यवस्था हामी गर्दैछौँ, जसमा 11% व्यक्ति सम्बन्धित संस्था रोजगारदाताले राख्ने र 20% सरकारले राख्ने र आन्तरिक नेपालमा काम गर्ने सबै व्यक्तिलाई, श्रम गर्नेलाई त्यसमा आबद्ध गर्ने जुन कुरा राख्नुभयो त्यो मीलको पत्थर हुनेछ जस्तो मलाई लागेको छ। यसको सफलता असफलता मन्त्रालयसँग जोडिएको छ र मन्त्रीजीको सफलता असफलतासँग पनि अब यो जोडिन जान्छ जस्तो लाग्छ मलाई।
यो हामीले सुरुमा पनि भनेका थियौँ, यो दफा।
रोजगारमा जाने नेपाली नागरिकहरूको